लामो रसाकसीपछि सुदूरपश्चिम प्रदेशले मुख्यमन्त्री पाएको छ। मुख्यमन्त्री बनेका छन् नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी। मुख्यमन्त्री नियुक्ति भएपछि के सुदूरपश्चिमको संकट टरेको हो त? सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख नजिर मियाले नवनियुक्त मुख्यमन्त्री सोडारीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। त्यसअघि प्रदेश प्रमुख मियाले सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। एमाले, माओवादी र नाउपाका दुई प्रदेशसभा सदस्य सहितको गठबन्धनबाट मुख्यमन्त्री बन्नुभएका सोडारीले हिजै बेलुका नाउपाका कैलाश चौधरीलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गर्नुभएको छ। सत्ता गठबन्धन दल नेकपा एमाले भने तत्काल सरकारमा सहभागी नहुने भएको छ। शपथ ग्रहण समारोहमा कार्यदल बनाएर मन्त्रालयको टुङ्गो लगाई सबैलाई सरकारमा सहभागी गराउने बताउनुहुन्छ।
गरी प्रदेश संरचनाकै बारेमा धेरै समस्याहरू आइरहेको छन्, देखिरहनु भएको छ। प्रदेशले केही गर्न सक्छ है भन्ने कुरा हामीले अघिल्लो चरण पनि काम गरेका छौँ, फेरि पनि काम गर्छौँ। सबै अप्ठ्याराहरूलाई सामना गरेर हामी अगाडि बढ्छौँ।
यसैबीच नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीका 5 प्रदेशसभा सदस्यले भने मुख्यमन्त्री नियुक्ति असंवैधानिक भन्दै आपत्ति जनाएका छन्। प्रदेश प्रमुख मियाले मुख्यमन्त्रीमा यसअघि परेका दुवै दावी भने खारेज गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शपथ लिइसकेपछिको अवस्थाको बारेमा थप जानकारी दिन कैलाली संवाददाता टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजी, जसरी लामो रसाकसीपछि सुदूरपश्चिम प्रदेश सरकारले मुख्यमन्त्री पाएको छ, अब त्यसपछिको अवस्था के हुन्छ, कस्तो छ स्थिति?
अनिताजी, खास गरी सुदूरपश्चिमको मुख्यमन्त्रीमा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोडारीले हिजो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ र उहाँले शपथ ग्रहण गरिसके पनि उहाँले विश्वासको मत पाउन एकदमै सकस हुने देखिएको छ। खास गरी उहाँले यो नेकपा एमालेका 10, माओवादी केन्द्रका 10, समाजवादीका 4, उन्मुक्तिका 2 र एकजना स्वतन्त्र सांसद गरी 27 सांसदको समर्थन लिएर उहाँले आफ्नो विश्वासको मत लिने तयारी गरिरहनु भएको छ। तर हिजो शपथ ग्रहण गरिरहँदै पहिलो गाँसमै ढुङ्गा भने जस्तै नागरिक उन्मुक्ति पार्टीका दुईजना प्रदेशसभा सदस्यहरूले सुरुमै असहमति जनाएका छन् र शपथ ग्रहण स्थल नै सुरुमा बहिष्कार गरे र त्यस क्रममा अलिकति टेक्निसियन मित्रलाई यो कानमा इको आइरहेका कारण मिलाउन अनुरोध गर्दछु र खास गरी दुईजना नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण बहिष्कार गरे र त्यस क्रममा उनीहरूलाई बिना विभागीय मन्त्री नियुक्त गर्ने तयारी गरिएको थियो र उनीहरूले बिना विभागीय मन्त्री नखाने भनेपछि दुवैजना त्यहाँबाट बाहिरिए र त्यस क्रममा मुख्यमन्त्रीको मात्रै शपथ ग्रहण गरियो र पछि करिब करिब 2 घण्टापछि फेरि त्यहाँ कुराकानी मिलाएर एकजना कैलाश चौधरी जो यसअघि पहिला मुख्यमन्त्रीका मा दाबी पेश गरेका थिए रञ्जिता श्रेष्ठ पक्षका र उनलाई भौतिक पूर्वाधार मन्त्री नियुक्त गरिएको थियो र पछि टीका थापा अर्की जो एकजना प्रदेश सभा सदस्य हुन् उनी शपथ ग्रहण स्थल नै बहिष्कार गरेर गएकी छिन् र उनका श्रीमान पनि केन्द्रीय सदस्य छन् पार्टीमा र अहिले सामाजिक सञ्जालमा पोस्ट लेख्दै उनले यो सरकारमा आफूलाई बिना विभागीय मन्त्री दिने र मन्त्रालय फुटाइसकेपछि मात्रै मन्त्री नियुक्ति गर्ने भनेका कारण आफूले त्यो शपथ ग्रहण स्थल बहिष्कार गरेको र यो सरकारलाई समर्थन छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। त्यसकारण यो सरकारले शपथ ग्रहण गरिसके पनि विश्वासको मत लिन एकदमै सकस देखिएको छ, किनभने अङ्कगणितमा उसै पनि 27 जना छ र त्यसमा पनि नागरिक उन्मुक्ति पार्टी अहिले पनि 2 कित्तामा छ। संसदीय दलका नेता घनश्याम चौधरी सहित 5 जना रेशम पक्षले यो सरकार विरुद्ध हिजै त्यहाँ एउटा पत्र पनि पेश गरेका छन्। अवैधानिक तरिकाले यो नियुक्ति भएको छ, यसमा हाम्रो असहमति छ, हामी कानुनी प्रक्रियामा जान्छौँ भनेको छ र लिखित रूपमै प्रदेश प्रमुखलाई पत्र बुझाइएको छ। र अर्कोतर्फ जो दुईजना गएका छन् तीमध्ये टीका थापाले पनि हिजै शपथ ग्रहण बहिष्कार गरेर आजै सामाजिक सञ्जालमा आफ्नो सरकारलाई समर्थन नरहेको पोस्ट गर्नुभएको छ। त्यसकारण यो सरकारलाई विश्वासको मत लिन एकदमै सकस हुने देखिएको छ भने अर्कोतर्फ कानुनी जटिलताहरू पनि देखिएका छन् र त्यसकारण सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले हिजो नियुक्ति लिएर शपथ ग्रहण गरे पनि अब विश्वासको मत कसरी लिन्छन् त्यो भने एकदमै सकसपूर्ण बनेको छ। र उता नेकपा एमाले अन्तिम समयमा मात्रै यो दीर्घ सोडारीलाई समर्थन गरेको थियो। एमालेकै कारण हिजो अन्तिमसम्म दाबी पेश गर्न पनि रोकिएको थियो र अन्तिममा केपी शर्मा ओलीले टेलिफोन गरेपछि मात्रै यहाँ संसदीय दलका नेताले आफ्नो समर्थन दिएका थिए। तर हिजो एमाले संसदीय दलको बैठकले अहिले तत्काल सरकारमा सहभागी नहुने निर्णय गरेको छ र हिजो मुख्यमन्त्रीले नियुक्त भइसकेपछि मैले उहाँको प्रतिक्रिया लिएको थिएँ। तपाईँलाई अब यो विश्वासको मत लिन एकदमै सकस देखिएको छ, नेकपा एमाले पनि सरकारमा नजाने देखिएको छ, नागरिक उन्मुक्ति पार्टीले सुरुमै यस्तो अवस्था देखाएको छ, के गर्नुहुन्छ भन्दा उहाँले अब आज एउटा कार्यदल गठन गरेर सरकारमा कसलाई कसलाई सहभागी गराउने भन्ने विषयमा आज एउटा कार्यदल बन्छ र त्यो कार्यदलले यो टुङ्ग्याउँछ भन्नुभएको छ। तर उहाँले यसो भनिरहँदा पनि सरकारलाई विश्वासको मत लिन निकै सकस हुने देखिएको छ। एकजना मात्रै पनि बाहिर रहँदा यो सरकारले विश्वासको मत पाउन निकै समस्या हुने देखिएको छ, किनभने 27 जनाको उनले समर्थन लिएका छन्, एकजना स्वतन्त्र सांसद सहित। र त्यसकारण नागरिक उन्मुक्ति पार्टीमै सुरुमै यो सरकारमा सहभागी हुने विषयमा खटपट देखिएका कारण यो सरकारलाई विश्वासको मत लिन एकदमै सकस हुने देखिएको छ अनिताजी। र खास गरी अब यो बजेट नजिक आइरहेको छ, बजेट आउनुपर्ने बेला छ र यो समयमा अब तत्काल विश्वासको मत लिएर संसद सुचारू गर्ने अवस्था आइरहेको छ र यो अवस्थामा विश्वासको मत लिनै र यो मन्त्रालय भागभण्डामै यो सरकार अल्झिने देखिन्छ र 30 दिनभित्रै अब कसरी विश्वासको मत लिन्छन्, नागरिक उन्मुक्ति पार्टीका अर्का प्रदेश सभा सदस्यलाई कसरी आफ्नो बसमा पार्छन् त्यो भने अब अझै हेर्न बाँकी छ अनिताजी।
हस्, धन्यवाद टेकराजजी।